सोमबार चाहिँ जाने जनै फेर्नु हुँदैन थियो।
बिहानै लगाइदिन्छौँ हामी त, अब 1 बजे 2 बजे भन्ने कुरै भएन नि।
वास्तवमा जनै लाउनै पर्ने हो।
नलाउनु भनेको भद्रा छ भनेर चाहिँ नि भनेको रहेछ। त यसपालिलाई मात्र आएको त होइन रहेछ यो भद्रा।
जनै लाउनु पर्ने कारण के हो? परापूर्वकालदेखि चलिरहेको विधान र अहिलेको समयमा हेरिरहँदाखेरि साइन्टिफिक कारणहरू पनि निकै देखिरहेका छन्। जनै लाउँदाखेरि विभिन्न रोगहरू नियन्त्रण हुने, विभिन्न प्यारालाइसिस जस्ता घातक रोगहरू पनि केही नियन्त्रित हुने।
आज मात्रै हामीले चाहिँ नि लाउनै पर्छ भनेर यहाँ हामी कसैलाई कर लाउँदैनौँ। राजाहरूको लागि चाहिँ योग्य छैन भनेर मात्रै लेखेको छ। जनताको लागिको भद्रा फाल्गुन महिनालाई मात्रै जाने योग्य हुँदैन।
त्यति साह्रो नयाँ पुस्ताले चाहिँ उ गर्दैनन्, पहिलाको चाहिँ राम्रैसँग लगाइरहेका छन्, अहिलेसम्म राम्रो भइराखेको छ।
बन्धनमा बाँधे हो, पुर्खाले बन्धनमा बाँधे त हो नि। वर्तमानमा गरेर जनै लगाइदिएपछि एउटा बन्धन भयो नि त।
2001 सालदेखिको पात्रो छन्। हिजो दिनभरि पल्टाएर हेरेरमा 13वटा कि 14वटा चाहिँ नि योभन्दा अगाडि चाहिँ नि भद्रा गएको जनैपूर्णिमा भेटाएको छु मैले।
अब अहिले यस्ता कुराहरू त सबै मासिनै आइसक्यो। अब यो हाम्रो पुस्तासम्म मात्रै होला, हामीभन्दा तल्लो पुस्ताले जनै नै नलाउने भइसके।
हो, सोमबार धागो काट्नु हुँदैन, यसको जनै बनाउनु हुँदैन, जनैको धागो बाँध्नु हुँदैन, जनै तेब्र्याउनु हुँदैन सोमबार।
जनैपूर्णिमा भनेको वर्ष दिनभरि लगाइरहेको जनै, विशेषतः त जनै तिन तिन महिनामा फेर्नुपर्छ, सुतक पर्दा अथवा विशेष परिस्थितिमा फेर्नुपर्छ भनिएको छ। तथापि जनैपूर्णिमा भनेको चाहिँ आफ्नो गुरुहरूबाट अथवा आचार्य देवहरूबाट विशेष मिति तोकेर जनैहरू परिमार्जित गर्नुपर्छ, बेला बेलामा यसलाई शुद्धता तुल्याउनुपर्छ भन्दै जनैको महिमा तुल्याइएको औँल्याइएको एउटा महान पर्व हो।
केटी मान्छेहरूलाई नि जनै लाउने भनेर मन्त्र सन्त्र गर्ने, जुन मन्त्रहरू बाँडे। अब गुरुबाहरूले त हाम्रो वर्तमानमा त छोपेर चाहिँ मन्त्र सुनाउनुहुन्थ्यो। परार त यहाँ अब खुल्लम खुल्ला मन्त्र सुनाइदिए। बाहुनले लिएर आएर जनै लगाइदिएर अनि क्रिया गरेर अनि क्रिया गरेर भोलिपल्ट जनै नलाएर झिकेर फालिसके केटाहरूले।
आज श्रावण शुक्लपूर्णिमा अर्थात् रक्षाबन्धन तथा जनैपूर्णिमा पर्व देशभर मनाइँदैछ। जनैपूर्णिमाको दिन वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट नाडीमा रक्षासूत्र बाँध्ने परम्परा छ। आज बिहान पशुपतिनाथ मन्दिर क्षेत्रमा गएर स्नान गर्ने, पुरानो जनै हटाएर नयाँ जनै लगाउने तथा नाडीमा डोरो बाँध्ने र बाँधिदिनेहरूको चहलपहल छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरो र जनै लगाउँदा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। यसै कारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले यन बदो बलिराजा दान वेन्द्रो महाबल तेन त्वाम प्रतिबदनामी रक्षमा चलमा चल भनी रक्षासूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा छ। तर सोमबार बिहानैदेखि सर्वसाधारणले रक्षाबन्धन गरे पनि विशिष्ट व्यक्तिहरूले भने दिउँसो 1 बजेदेखि रक्षाबन्धन गर्नु मुनासिब हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अनुसार घण्टा मिनेट अनुसार सोमबार दिउँसो 1:31 बजेसम्म भद्रा परेको छ। त्यसपछि मात्रै विशिष्ट व्यक्तिहरूलाई रक्षाबन्धन गर्न अनुरोध गरेको छ। तर कोही पण्डित भने आज सोमबार परेकाले जनै फेर्न नै नहुने तर्क पनि गर्छन्। हेरौँ केन्द्रबिन्दु टोलीले पशुपति क्षेत्रमा गरेको एक रिपोर्टिङ।
आजको जनै पूर्णिमाको महत्त्व हाम्रो यो परम्परा ऋषि तर्पणी श्रावणी कर्म भन्ने यहाँ कसैले राख्या होइन, कुनै बाहुनले राख्या पनि होइन, कुनै नेताले राख्या पनि होइन, राजाले राख्या पनि होइन। हाम्रा ऋषि महर्षिबाट चलिआएको परम्पराको दिन हो आज है। त्यहाँमाथि पनि फेरि हाम्रा अहिलेका पञ्जिका भनेका पात्र लेख्ने जाने यहाँ 13-14 जना ज्योतिषीहरू छन् हाम्रो देशमा। उनीहरूले बाकायदा साथले आजलाई ऋषि तर्पणी पूर्णे जनै पूर्णे रक्षे विधान इत्यादि भनेर लेखे। ती लेख्नेलाई पनि निरीक्षण गर्ने अर्का फेरि जाने पञ्जिका अधिकृति छन्। गल्ती लेखेको छ भनेदेखि उनले त्यहाँ सही गर्नु हुँदैन त्यो पात्रमा, किन सही गरे अस्ति, फेरि आज जाने फेरि जाने किन जाने उनले यहाँ हल्ला चाहिँ सुन्दैछु म, पञ्जिका अधिकृतिले नै जाने रोक्दैछन् अरे, रोक्या अरे, अस्तिदेखि फुक्या अरे। त उहाँले सही गर्ने बेलामा चाहिँ उहाँको नजर कहाँ गयो?
अनि अहिले चाहिँ आएर उहाँले नजर देख्नु भएछ। सर्वप्रथम मेरो चाहिँ नि कुरा त्यही हो। आजलाई केही भएन। भद्रा भनेको मसित 2001 सालदेखिको पात्रो छन्। हिजो दिनभरि पल्टाएर हेर्दामा 13वटा कि 14वटा चाहिँ नि योभन्दा अगाडि चाहिँ नि भद्रा गएको जनैपूर्णै भेटाएको छु मैले। नलाउनु भनेको भद्रा छ भनेर चाहिँ नि भनेर छ। त यसपालिलाई मात्रै आएको त होइन रहेछ, यो भद्रा हो कि होइन त? सुन्ने बित्तिकै मसित 100 वर्ष पात्रो छ, खोलेर हेर्दामा 13वटा कि 11वटा चाहिँ नि भद्रा निक्लिएर गइसके। त्यहाँ किन किन बोलेनन् कोही पनि। 36 सालदेखि हाम्रो चाहिँ यहाँ पञ्जीका अधिकृति बसेका छन् देशमा। सबभन्दा पहिला मङ्गलराज जोशी बसेका छन् यहाँ। केही पऱ्यो भने म उहाँलाई फोन गर्थेँ। निर्णय सिन्धुमा पनि यो श्रावण महिनाको श्रावण भद्रा राजाहरूको लागि चाहिँ योग्य छैन भनेर मात्रै लेखेको छ। जनताको लागिको भद्रा फाल्गुन महिनालाई मात्रै जाने योग्य हुँदैन भनेर निर्णय सिन्धुमा पनि लेखेको छ। आज मात्रै हामीले चाहिँ लाउनै पर्छ भनेर यहाँ हामी कसैलाई कर लाउँदैनौँ। हाम्रा यहाँ 3वटा थरीले चाहिँ राम्रोसित जनै त्यागेका छन्। कसले? पूर्वमा किराँत, दक्षिणमा थारू, पश्चिममा मगरहरूले चाहिँ यो 12औं शताब्दीमा यिनीहरूले जनै त्यागेर सुँगुर पाल्न थालेका छन् क्या। यो अब यो मास्नु पर्ने कारण चाहिँ त काहीँ पनि छैन। हेर्नुहोस् अघि अब कुशको बनाएर सुरु गरेको छ यसलाई, त्यसपछिबाट काँसको बनाएको छ, त्यसपछिबाट कबासको बनाएको छ। यसलाई अहिले हामीले जो चलाएको चाहिँ भन्नुहुन्छ भने कबासको हो यो क्या, कबासको धागो काटेर चाहिँ बनाएर चाहिँ चलाएको हो यो। अब बन्न त अब शून्य मात्रै देखेनौँ हामीले, सुन चाँदीका पनि बनाउँथे अरे, तर त्यो अरेया कुरा नगरौँ। हाम्रा पौराणिक पिता पुर्खाहरूले गरिल्याएको चाहिँ कबासबाट यसको पनि बनाउने हुन्छ, नियम हुन्छ। अझ साँच्ची भन्ने हो भने बोल्न जानिदिएको थियो भने त नि सोमबार चाहिँ जाने जनै फेर्नु हुँदैन थियो। हो, त्यो चाहिँ अघिदेखि नै हाम्रो परम्परामा थियो। हो, सोमबार धागो काट्नु हुँदैन, यसको जनै बनाउनु हुँदैन, जनैको धागो बाँध्नु हुँदैन, जनै तेब्र्याउनु हुँदैन सोमबार। लाउन फेरि जाने हुन्छ, लाउन चाहिँ भयो। किन तयारी पारेपछि अनिखेर त्यहाँबाट श्रावणी गरेर यसको पनि मन्त्र हुन्छ। त्यसै जाने त्यहाँ पसलबाट किनेर लिएर खप्पर लाएर पनि यो शुद्ध हुँदैन। यसलाई हिजो पवित्र रोपण भन्ने दिन हिजै छ, यसको सम्पूर्ण जाने कर्म हिजो हुन्छ। विधिहरूले अब शिव मन्त्र हुन्छ, हाम्रो गायत्री मन्त्र हुन्छ अघि, अनि अब त्यसमा शिव स्थापन गरेर रुद्री गर्नुपर्छ। अनि त्यो रुद्रीको चाहिँ नि वरिपरि चाहिँ नि जनै राखेर अब कति जनै आउँछन् अब, अनि त्यति गरेर नि आज चाहिँ हामीले जाने, बिहान जाने, खोलामा जाने, स्नान गर्ने, जनै फेर्ने, त्यहाँबाट आउने, त्यहाँ खोलाको छेउमा एउटा यज्ञकुण्ड भनेको हवन हाल्ने ठाउँ हुन्छ, त्यहाँ मन्त्रहरू छन्, वेदका मन्त्रहरू छन्, वेदमा गएर खोज्नु यो कुरा। हवनहरू गरिसकेर अनिखेरि त्यहाँबाट अनि यो रक्षा विधान अनि बाँध्ने हो।
हाम्रा पुर्खाले नै पुर्खादेखि नै चलन चल्तीमा हामी ब्राह्मण जातिले यो जनै लाउनु पर्ने, अब अथवा सके भए त गोसाइँकुण्ड गएर नुहाएर गोसाइँकुण्डमा गएर जनै फेर्नुपर्ने भनेर भन्ने चलन चल्ती पनि थियो।
यहाँ कुशको कुर्कोमा हात लिने त है। यहाँ जलमा छोपेर 3 पटक यहाँ 6 पटक शिरमा है। ओम महं अनमे तर्पयत वाचमे तर्पयत तात्माने तर्पयत प्रजान्मे तर्पयत पशुन्मे तर्पयत गणान्मे तर्पयत गणामाभि पितृखन्त तुषादिकमावाय मम कर्मयाति है एतत्।
अब उहाँ चाहिँ जान नसके पनि हामी गौरीघाट आएर अब यो मन्त्रीको जनै, गुरुबाहरूले मन्त्रीको जनै लाउँदा हाम्रो मनलाई चोखो हुने, सिद्ध हुने, हामी अब ब्राह्मण जातिले लाउनै पर्ने भएको हुनाले अब आफ्नो मन पनि शान्ति पनि हुने र पुर्खाले लगाइआएको चलन हो।
ल कुश लिएर यसरी समात्ने, यहाँको जलमा हात हालेर यहाँ छोइराख्ने। हरि ओम तत्सत विष्णु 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 तिथि विष्णु तथा बारा नक्षत्रम मेव च जोधाश्च कणं विष्णु सर्वै विष्णुमय ओम विष्णु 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 तथा कल्पे मन्वन्तरे भरतखण्डे भरतखण्डे जम्बुद्वीपे आर्यवर्ते वास्तवमण्डपे महानगरे गोर्खा राज्य नेपाल देशे यहाँ स्वस्ति संवते आषाढ मासे पूर्णका निमित्तक पूर्ण पात्रम गविदानं श्रीदानं स्ववस्थान सहित यज्ञान्त गविदान शुभस्थान लक्ष्मी प्राप्ति कामार्थे यहाँ छोइदिने कुशले हात जोड्ने।
त्यो वास्तवमा अब एउटा बन्धनमा बाँधे हो, पुर्खाले बन्धनमा बाँधे त हो नि। वर्तमानमा गएर जनै लगाइदिएपछि एउटा बन्धन भयो नि त। धेरै जसोले नलाउने चलन पनि गर्न लागिसके। अनि थोरै मात्रामा अब हामी ब्राह्मण जातिले नलाउने, बच्चाहरूले नलाउने भइसके। साना सानाले चाहिँ अब जनै परार यहाँ कैलाशमा चाहिँ कोटी होमसोम गर्दाखेरि केटी मान्छेहरूलाई नि जनै लाउने भनेर मन्त्र सन्त्र गर्ने, जुन मन्त्रहरू बाँडे।
ओम येन ज्योति मन्त्रेण श्री सते सहस कपिले सर्वदेवानां पूजनीय देव मम पाप निर्भवतु सोपास्यां भो यथा शक्यम लक्ष्मी प्राप्ति कामार्थे गविदान सिद्धि यहाँमा राखिदिने।
अब गुरुबाहरूले त हाम्रो वर्तमानमा त छोपेर चाहिँ मन्त्र सुनाउनुहुन्थ्यो।
एतत् कर्मणि अब यो पानीले 3 पटक यता पूजा गर्ने।
परार त यहाँ अब खुल्लम खुल्ला मन्त्र सुनाइदिए।
हरि ओम मह सोध स्वाहा सोनन्त स्वाहा सोपति स्वाहा सकेत स्वाहा व्यक्तित भाव्य यो भुइँको पहिलो हातमा टिप्ने।
अब यो त्यस्तो त्यस्तो चलन आइसक्यो। अब बच्चाहरू नलाउनु चाहिँ अब यो परिस्थितिमा अब नगर्ने भन्नेमा हुन गयो क्या, होइन र?
एतत् कर्मे यसो गरेर
वास्तवमा जनै लाउनै पर्ने हो।
अब वास्तवमा नलाउनु पर्ने चाहिँ होइन, लाउनु पर्ने हो। अब अहिलेको बच्चाहरूले चाहिँ नलाउनेमा पुगिसके। हामीहरूले चाहिँ अब बाहरूले हजुरबाहरूले लगाइआएको, अब पहिला पहिला त जनै सन्जी भनेर कानमा जनै राखेर दिसा बस्न जाने, आएर पुरानो लुगा खोलेर नयाँ लुगा लाएर भात खाने, धोती पछाडि फेरेर भात खाने चलन थियो चुल्हामा बसेर। अब अहिले यस्ता कुराहरू त सबै मासिँदै आइसक्यो। अब यो हाम्रो पुस्तासम्म मात्रै होला, हामीभन्दा तल्लो पुस्ताले जनै नै नलाउने भइसके। मुख्य जनै क्रिया गर्ने बेलामा अब जनै नै बाहुनले लिएर आएर जनै लगाइदिएर अनि क्रिया गरेर अनि क्रिया गरेर भोलिपल्ट जनै नलाएर झिकेर फालिसके केटाहरूले। अब हामीसम्मले चाहिँ अब बाबुबाजेले लगाइआएको कुराहरू हाम्रो बर्बाद हुन्छ भनेर चाहिँ हामीले चाहिँ लगाइरहेछौँ अहिलेसम्म। सन्जय भन्ने जनै लाउने एउटा चलन चल्तीमा यो गर्नै पर्ने कुरो हो। आफ्नो जिउलाई मनलाई पनि शान्ति हुने होइन र।
हजुर, यो जनैको महत्त्व अब हाम्रो चाहिँ नि यो परम्परादेखि नै लगाइराखेको जनै अब हाम्रो चाहिँ बलि यो दानवको हिसाबमा राम्रो जनै पूर्णिमाको खासमा लाउने गर्छौँ होइन। अब हाम्रो एउटा चाडबाड पनि हो, हाम्रो चाडबाड पनि हो, हामीले यसमा राम्रो मनाउनुपर्छ। अब पछिल्लो पुस्ताले त बिर्से पनि अब अहिले नयाँ पुस्ताले नि अब अहिले लाउनु त त्यति साह्रो नयाँ पुस्ताले चाहिँ उ गर्दैनन्। पहिलाको चाहिँ राम्रैसँग लगाइरहेका छन्, अहिलेसम्म राम्रो भइराखेको छ। अब हाम्रो जनैपूर्णिमामा त लाउनै पर्छ, अब यो नलाई त हुँदै हुँदैन, जनैपूर्णिमामा त लाउनै पर्छ। नलगाउँदा त अब तपाईँको जनै पूर्णिमाको त्यति महत्त्व पनि त भएन नि, नत्र त के भयो त, यो चाडबाडको त कुनै अर्थै रहेन नि, होइन? त्यो चाहिँ नि खोइ अब शास्त्रमा त्यही भनेर आएको छ। अब हामी चाहिँ बिहानै लगाइरहेका छौँ, अब पहिलादेखि नै परम्परादेखि नै लगाइराखे, अब बिहानै लगाइदिन्छौँ हामी त। अब 1 बजे 2 बजे भन्ने कुरै भएन नि। अब भन्न चाहिँ त्यही भनिरहेका छन् ज्योतिषहरू पण्डितहरूले, अब हामीले चाहिँ लगाइराखेको।
जनै लाउनु पर्ने कारण के हो? परापूर्वकालदेखि चलिरहेको विधान र अहिलेको समयमा हेरिरहँदाखेरि साइन्टिफिक कारणहरू पनि निकै देखिरहेका छन्। जनै लाउँदाखेरि विभिन्न रोगहरू नियन्त्रण हुने, विभिन्न प्यारालाइसिस जस्ता घातक रोगहरू पनि केही नियन्त्रित हुने। जनैपूर्णिमा भनेको वर्ष दिनभरि लगाइरहेको जनै, विशेषतः त जनै तीन तीन महिनामा फेर्नुपर्छ, सुतक पर्दा अथवा विशेष परिस्थितिमा फेर्नुपर्छ भनिएको छ। तथापि जनैपूर्णिमा भनेको चाहिँ आफ्नो गुरुहरूबाट अथवा आचार्य देवहरूबाट विशेष मिति तोकेर जनैहरू परिमार्जित गर्नुपर्छ, बेला बेलामा यसलाई शुद्धता तुल्याउनुपर्छ भन्दै जनैको महिमा तुल्याइएको औँल्याइएको एउटा महान पर्व हो। अहिले चाहिँ भद्राले गर्दा 1 बजेपछि मात्र हुन्छ भन्ने जस्तो लोकचलनहरू देखाए, तथापि मेरो अनुसार अथवा वैदिक कुराहरू अनुसार चाहिँ आज चाहिँ भद्राको वास चाहिँ पातालमा रहेको छ। पातालमा रहँदाखेरि चाहिँ पृथ्वीमा धरामा त्यति असर रहँदैन र विशेष परिस्थिति बाहेक अरू परिस्थितिमा बार्नु पर्दैन भनेर पनि पात्रोले लेखेको हुँदा खासै त्यस्तो मान्नुपर्ने अथवा विशेष परिस्थिति भनेको त केही विशेष पर्यो भने यो त चाडपर्व हो, यो त खासै विशेष पनि भएन, यो त नैमित्तिक कर्म अन्तर्गत पर्यो। त्यसैले यो लोकाचरण गर्नुभन्दा पनि यो चाहिँ नबुझेकाहरूले गर्ने हो कि जस्तो चाहिँ मलाई लागेको छ। वास्तवमा गर्ने त ब्रह्म मुहुर्तमा। ब्रह्म मुहुर्त भनेको कतिखेर भन्दाखेरि जब आकाशमा ताराहरू देखिएका हुन्छन्, झिसमिसे उज्यालो तर आकाशमा तारा देखिन्छन्, त्यो समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यो समयमा गर्नुपर्ने हो। तर पनि वैकल्पिक समयहरू बढाउँदा बढाउँदै अगाडि लाँदा लाँदै खाना खानुपूर्वक अथवा भोजन गर्नुभन्दा अगाडि आचार्य गुरुहरूबाट लाउने भनेर चलन बनेको हो। संस्कारको कुरामा नै कमी आएपछि, सानैदेखि संसारमै संस्कारको कुरामा नै कमी आएपछि चाहिँ यो कुरा देखिएको हो। आमा बुवाले दिनुपर्ने ज्ञान अथवा आमा बुवा नै विदेश जाने, होस्टेल राखिदिने अथवा स्कुल राखिदिने, गुरुकुलको अपमान हुने अथवा गुरुकुल नराखिदिने जस्ता प्रवृत्तिले गर्दा चाहिँ यो देखा परेको हो भने यो समाजको लागि अत्यन्त घातक साबित हुनेछ र भइरहेको पनि छ, जुन हामीले आगामी समयहरूमा देख्ने पनि छौँ र देखिरहेका पनि छौँ। जनै लाउनु पर्ने कारण के हो भनेर सोधिरहँदा परापूर्वकालदेखि चलिरहेको विधान र अहिलेको समयमा हेरिरहँदाखेरि साइन्टिफिक कारणहरू पनि निकै देखिरहेका छन्। जनै लाउँदाखेरि विभिन्न रोगहरू नियन्त्रण हुने, विभिन्न प्यारालाइसिस जस्ता घातक रोगहरू पनि केही नियन्त्रित हुने जस्ता समस्याहरू निराकरण हुने भएकाले जनै लाउनै पर्ने हो कि भन्ने कुरामा मैले चाहिँ धारणा राख्न चाहन्छु। यसलाई चाहिँ समयअनुसार चलिरहेको गतिलाई नै रोक्न नसकिने भने जस्तै समयअनुसार परिमार्जित भएको कुरा भन्ने गरेर लिन्छु म। खासमा नेपाली संस्कार अन्तर्गत, वैदिक संस्कार अन्तर्गत गुरुबाट अथवा आचार्य देवहरूबाट नै लाउने विधान छ।
तथापि दक्षिण भारतबाट चल्दै आएको परम्पराले विश्वव्यापीकरणले गर्दा हामीमा पनि त्यो समस्या तथा समस्या नभनौँ, परिमार्जित भएको, परिष्कृत भएको रूप भनौँ, यसमा केही चिन्ता व्यक्त गर्नुपर्ने कुरा त छैन। तर दिदीबहिनीसँग लाउँदै गर्दा पनि हाम्रो वैदिक कालअनुसार गुरुहरूबाट पनि लाउनुपर्छ भन्ने कुरा चाहिँ भुल्नु भएन र दिदीहरूसँग लाउँदामा केही आपत्तिजनक कुराकानी चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
हस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्ते।